नेपालकै सबैभन्दा पुरानो साइकल पसल जुन चाहिँ जमलमा सञ्चालनमा रहेको छ, प्यान बाइकमा आइपुगेका छौँ।
अब हामीले स्कुटर मात्रै यो 1,50,000मा दिन्छौँ।
हाम्रोमा के कस्तो चाहिँ टु विलरहरू अहिले अभाइलेबल छ सर?
हामीले दुई चक्के साधनमा साइकल भयो, इलेक्ट्रिक साइकल भयो, स्कुटर, मोटरसाइकल सबै नै हामीले नयाँ नयाँ भनेपछि नयाँ भइहाल्यो, स्टक पिस भयो। यिनीहरू चाहिँ कार्गो पनि गर्नु मिल्ने। कार्गो भनेपछि यहाँनिर हामीले बक्स राखेर चाहिँ आजकल यहाँ पनि गर्नु मिल्ने, यहाँ बक्स राखेर यहाँ पनि अगाडि बक्स राख्ने ठाउँ छ।
पछि मोडिफाई गर्नु पनि मिल्ने रहेछ। ए।
यो चाहिँ कार्गो इलेक्ट्रिक स्कुटर भन्छौँ हामी।
ए।
र प्यासेन्जर गर्नु पऱ्यो भने यहाँ सिट पनि राख्न मिल्ने।
ए।
अब यसको मोटर भनेको चाहिँ हाम्रो 3000 वाटको, तर पिक 5000 दिने।
ए।
भने सबभन्दा काठमाडौँमा प्रब्लम के छ भने उकालो नचढ्ने होइन।
अँ।
अब तराईमा त जुन पनि चढ्छ, काठमाडौँमा स्पेसली हिली रिजनमा चाहिँ हामीलाई मोटर पावर बढी नै चाहिन्छ।
हजुर।
त्यसमा चाहिँ अब हामीले स्कुटर मात्रै यो 1,50,000मा दिन्छौँ।
ए।
यसको रेट चाहिँ, यसको एमआरपी भनेको चाहिँ 2.50 भन्दा माथि नै छ। यो स्टक भयो। र ब्याट्रीको अप्सन, ब्याट्री चाहिँ यसमा इन्क्लुडिङ गरेको छैन।
ए।
अब यसमा हामीले ब्याट्रीमा अरू तपाईँले ठाउँमा जानुभयो भने चाहिँ एउटै रेट हुन्छ, सकियो। त्यसमा ब्याट्री घटाउनु मिल्दैन, बढाउनु पनि मिल्दैन। ब्याट्रीको टाइप भनेको चाहिँ हाम्रो लिड एसिड, ग्राफिन ब्याट्री र लिथियम हुन्छ। अब यसमा लिड एसिडमा हाल्नुभयो भने हाम्रो 30,000को ब्याट्री पनि आउँछ, ग्राफिनमा हाल्नुभयो भने 50,000को पनि आउँछ, र लिथियमको ब्याट्री भनेपछि हाम्रो 90,000देखि 1.5-2 लाखसम्म पनि आउँछ। अब त्यो भनेको कसरी छान्दा भनेको चाहिँ हाम्रो ब्याट्री भनेको आफूलाई किलोमिटर जति चाहियो। हामीले मोटरसाइकल किन्दाखेरि हामीलाई इन्जिन आउँछ तर पेट्रोल आउँदैन। अब हामीले 2 लिटर हाल्ने कि 5 लिटर हाल्ने कि 10 लिटर हाल्ने भनेपछि हामीलाई इलेक्ट्रिकमा पनि हामीलाई रेन्ज चाहिँ आफूलाई चाहिएको रेन्ज जति चाहिँ किन्ने हो। हामीले सपोज दैनिक युजमा हाम्रो 20देखि 40 किलोमिटर छ भने हामीलाई 20 एम्पियर भएको ब्याट्री पुग्छ, 25 या 30 भए पुग्छ। धेरैले चाहिँ जिज्ञासा राख्नुहुन्छ, मलाई 200 किलोमिटर चाहियो, 500 किलोमिटर चाहियो। त्यो भनेको चाहिँ हामीलाई चाहिँदैन। हामीलाई टाढा जाने हो भने कहिलेकाहीँ हो, 200 किलोमिटर हाम्रो युज हुँदैन। अब 200 किलोमिटरको यसमा ब्याट्री राख्नु पऱ्यो भने ब्याट्री नै 2-3 लाखको ब्याट्री पर्छ। त्यसले गर्दाखेरि इलेक्ट्रिक भेहिकल पनि महँगो पर्ने कारण चाहिँ त्यो हो। अनि हामीले यहाँ आउनुहुन्छ भने भेहिकल नयाँ पनि लिन सक्नुहुन्छ, रिकन्डिसन यो स्टकको भयो र अब हामी रिकन्डिसन देखाउँछौँ, आफ्नो छानेर त्यो लिनुभयो भने ब्याट्री चाहिँ अप्सनमा तपाईँले ट्राई एन्ड बाई भन्छौँ। ब्याट्री तपाईँलाई जति उपयुक्त हो त्यति लिन पाइयो। अब यसको मूल्य भनेको 1.50 भयो। अब यसको फाइनल मूल्य चाहिँ हामीले 30,000को ब्याट्री हाल्यो भने चाहिँ यो 1.80 भयो।
त्यसमा कति कति लिनुहुन्छ?
अब यसलाई म चाहिँ बढाउँछु भने पनि त्यो पुरानो ब्याट्री फिर्ता हुन्छ हामी कहाँ। तपाईँले चाहिँ ब्याट्रीमा यहाँ जुनै पनि सामान लिनु हो भयो भने चाहिँ तपाईँको पैसा चाहिँ फस्दैन। अलि हेभी भयो, मलाई त्यति युज भएन भने पछि यो भ्याल्यु बराबरको तपाईँले चाहिँ रिकन्डिसन पनि लानुभयो। एउटा।